जागृत युवा समाज चोक रजत जयन्ती सांगीतिक साँझ 2076 मा यहाँहरू सबैलाई स्वागत तथा सम्मान गर्न चाहन्छौँ। साथै हाम्रो कार्यक्रम निर्धारित समयभन्दा अलिकति ढिला हुन गइरहेको छ। हामी प्रमुख अतिथिको पर्खाइमा छौँ। हाम्रो प्रमुख अतिथिको आगमनसँगै हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण जागृत चोकवासी तथा सङ्गीत प्रेमी महानुभावहरूलाई कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन हामी हार्दिक हार्दिक आग्रह गर्न चाहन्छौँ। 2076 सालसम्म आइपुग्दाखेरि धेरै आरोह अवरोहहरू पार गर्दै हामी 25औं वसन्त हामीले पार गरिसकेका रहेछौँ र यसै रजत जयन्ती समारोहलाई मनाउने क्रममा हामीले यसै जागृत चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सरसल्लाह अनुसार जागृत चोक रजत जयन्ती साङ्गीतिक साँझ 2076 आयोजना गर्नुपर्छ भन्ने हामीले सोचाइ बनायौँ, जमर्को गऱ्यौँ र आज हामी सफल हुन गइरहेका छौँ। त्यही कार्यक्रमलाई हामी आज सफल बनाउन लागिरहेका छौँ र यो कार्यक्रमलाई सफल बनाउनुमा धेरै हातहरू छन्। धेरै हातहरूले हामीलाई सहयोग पुर्याएको छ, देशबाट विदेशबाट। हामी ती सहयोगी हातहरूको नाम वाचन गर्ने नै छौँ। कार्यक्रमको बिच बिचमा हामी वाचन गर्ने नै छौँ।
नमस्ते जागृत चोक। खै त हजुरहरूको प्रतिक्रिया आएन त? ल फेरि पनि नमस्ते जागृत चोक।
नमस्कार जागृत चोक।
जागृत युवा समाजको आयोजना तथा सरोवर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रायोजनमा आयोजित जागृत चोक रजत जयन्ती साङ्गीतिक साझ 2076 को म कार्यक्रम सञ्चालिका पवित्र राई
अनि म कार्यक्रम सञ्चालक विजय राई यहाँहरूलाई कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छौँ।
कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। र म अब कार्यक्रमलाई हामीले तोकिएको समयभन्दा पनि धेरै अगाडि बढिसकेको हुनाले म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। र सर्वप्रथम त कार्यक्रमलाई औपचारिक प्रदान गर्नका लागि आजको यस साङ्गीतिक साँझको सभाध्यक्षको आसन ग्रहणका लागि हाम्रो जागृत युवा समाजका अध्यक्ष तथा आजको कार्यक्रम संयोजक रोशन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरू सम्पूर्णले जोरदार तालीले उहाँहरूलाई स्वागत गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथै म भोलिन्टियर भाइ बहिनी आमा भाउजूहरूलाई, साथै बहिनीहरू भाउजूहरूलाई ब्याज वितरणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आजको यस साङ्गीतिक साँझको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको निम्ति म हाम्रा अत्यन्त अत्यन्त आदरणीय व्यक्तित्व वराहक्षेत्र नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा आदर्श उच्च माविका पूर्व शिक्षक हरिकृष्ण भट्टराई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गराउने क्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 का अध्यक्ष सुरेश श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति म श्री आदर्श उच्च माविका प्राचार्य प्रहलाद भट्टराई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख शरण दाहालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति म सशस्त्र प्रहरी बल चतराका प्रहरी निरीक्षक अशोक नेउपाने सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि वरिष्ठ समाजसेवी गणेश सुब्बा बिराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति म नेपाल रेड क्रस सोसाइटी चतरा शाखाका सभापति तथा श्री आदर्श उच्च माविका पूर्व प्राचार्य ओम कुमार शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया उहाँहरू सम्पूर्णलाई जोरदार तालीले पनि स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण क्रमलाई म जारी गर्न चाहन्छु र अतिथिको आसन ग्रहणका लागि चतरा सामुदायिक बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष सीता भण्डारी पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म उद्योग वाणिज्य सङ्घ चतराका अध्यक्ष आदरणीय दाजु रमेश विष्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिकै आसन ग्रहणका लागि इलाका प्रहरी कार्यालय चतराका प्रमुख घनश्याम रायज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म पङ्खवती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ईश्वर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी अतिथिकै आसन ग्रहणका लागि ट्राफिक प्रहरी विभाग चतराका प्रमुख लाल यादवज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति म वराहक्षेत्र संरक्षण मञ्च वराहक्षेत्र 1 मन्दिर परिसरका भक्तबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी अतिथिकै आसन ग्रहणका लागि चतरा जलविद्युत आयोगका प्रमुख विनोद पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति म जागृत युवा समाजका सल्लाहकार आदरणीय आमा रामकुमारी परसाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिकै आसन ग्रहणका लागि जागृत युवा समाजका सल्लाहकार एवं वरिष्ठ सल्लाहकार अङ्कल गायत्री गौतमज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति म जागृत युवा समाजका सल्लाहकार आदरणीय मामा युवराज बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिकै आसन ग्रहणका लागि जागृत युवा समाजका सल्लाहकार इन्द्र राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँहरूलाई सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार तालीका साथ अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति जागृत युवा समाजका सल्लाहकार आदरणीय दाजु चुडामणि तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिकै आसन ग्रहणका लागि जागृत युवा समाजका सल्लाहकार फुर्साङ तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति म जागृत युवा समाजका सल्लाहकार पुष्पदीप पौडेल दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी अतिथिकै आसन ग्रहणका लागि जागृत युवा समाज तथा यो हाम्रो जुन अहिले साङ्गीतिक कार्यक्रम गर्न हामीले आर्थिक उपसमिति गठन गरेका थियौँ र त्यसका आर्थिक उपसमितिका संयोजक दाई रणधीर दाहाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अतिथिको आसन ग्रहणको क्रम कार्यक्रम अवधिभर रहने यहाँहरूलाई जानकारी गराउँदै अहिले भने कार्यक्रम उद्घाटनको कार्यक्रम रहेको छ र कार्यक्रम उद्घाटन पानसमा दीप प्रज्वलन गरेर र
ब्यानर ओपन गरेर जागृत चोकमा जुन हाम्रो जागृत चोक रहेको त्यो बुथ छ त्यहाँ गएर उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई उहाँ चोकसम्म जहाँ दीप प्रज्वलन गर्ने ठाउँसम्म लगिदिनु हुनका लागि म स्वयंसेवक भाइ बहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
लगाइदिनु नि सम्पूर्ण सबैजना प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिगणहरूलाई कार्यक्रम उद्घाटनको लागि जागृत चोकसम्म गइदिनु हुन, कष्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र भोलिन्टियर भाइ बहिनीहरूलाई कृपया उहाँहरूलाई बाटोको सहजीकरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। माइनर प्रस्ताव पनि जागृत चोक साङ्गीतिक साँझ भइरहोस् भन्ने मयूरगञ्जवासी अथवा भनौँ अहिले बारा क्षेत्रवासीहरूले धेरै सहयोग गर्नु भएको छ हामीलाई। ती सहयोगी हातहरूको हामी नामावली पक्कै पनि वाचन गर्नेछौँ कार्यक्रम अवधिमा। हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद उहाँहरूलाई। यदि उहाँहरूको सहयोग यो कार्यक्रम सफल हुँदैन थियो र यहाँहरूको सहयोगले नै आज यो कार्यक्रम सफल हुन क्रम समुद्घाटन भइरहेको छ। दीपमा प्रज्वलन गरिएको र यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य र सफलतापूर्वक सञ्चालन बनाएर सञ्चालन गरेको थियो। मुख्य आकर्षण रहेको छ द एक्स ब्यान्ड। त्यसै गरिकन हामीसँग र्‍यापरमा जागृत चोकको छोरा, जागृत चोकमा जन्मेर हुर्केर साङ्गीतिक क्षेत्रमा लागेर ख्याति कमाउन सफल सुमिन छेत्रीको र्‍याप छ। त्यस्तै गरिकन हामीसँग बिबोइङ डान्स छ। हामीसँग नागी डान्स सेन्टर इटरीबाट 4वटा डान्स रहेको छ। देउराली युवा क्लबबाट हामीसँग 2टा डान्स रहेको छ। हामीसँग हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलबाट एउटा डान्स रहेको छ। राइजिङ स्टार इङ्ग्लिस स्कुलबाट 2टा डान्स रहेको छ। त्यसै गरिकन गोर्खाली टी ऱ्यापर विराटनगरबाट ऱ्याप गीतहरू रहेको छ। त्यसै गरिकन हस्लर विराटनगरबाट पनि ऱ्याप गीतहरू रहेको छ। र कार्यक्रमको आजको मुख्य हाम्रो आकर्षक द एक्स ब्यान्ड काठमाडौँबाट हामीले झिकाएका छौँ। मलाई लाग्छ फर्स्ट टाइम पहिलो पटक बारा क्षेत्रमा द एक्स ब्यान्ड आउन सफल भएको छ, भित्राउन सफल भएका छौँ तपाईँ हामी सबैजना। र कार्यक्रमको विधिगत उद्घाटन पछाडि राष्ट्रिय गानको धुन बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दै राष्ट्रिय र राष्ट्रिय गानको सम्मानको लागि सम्पूर्ण अतिथिगण लगायतका सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उभिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सबैजनालाई।
धन्यवाद, धन्यवाद।
अतिथिज्यूहरूलाई, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरेर स्वागत मन्तव्य राखिदिनु हुनका लागि हिमालय इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल आलोक श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको कार्यक्रम सञ्चालिका बहिनी पवित्रा, thank you Vijay sir. जागृत चोकको गौरवशाली यो 25 वर्षको रजत जयन्ती महोत्सवमा यो भव्य साङ्गीतिक साझमा उपस्थित हुनुभएका बरा क्षेत्र चतरावासी र आसपासका सम्पूर्ण मैले मान्नुपर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, कलाप्रेमी सङ्गीत प्रेमी महानुभावहरूलाई मेरो हृदयदेखि यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई स्वागत अभिवादन प्रकट गर्न चाहन्छु। आजको यस भव्य साँझमा यहाँहरूले साङ्गीतिक यस माहौलमा भरपुर मनोरञ्जन लिएर यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नुहुन सहयोग गर्नुहुनेछ। र आजको यस कार्यक्रममा पाल्नुहुने राष्ट्रिय कलाकार चिरपरिचित एक्स ब्यान्डका कलाकारहरू, स्थानीय जति पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजकै यस ऐतिहासिक दिनमा जागृत चोकको 25 वर्ष पुगेको रहेछ। यस ऐतिहासिक दिनमा यस कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरूलाई, बारा क्षेत्रवासी, चतरावासी सबै मेरा प्रिय आदरणीय व्यक्तिहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद हिमालय इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। र अब हाम्रो तपाईँहरूलाई एउटा स्वागत नृत्य रहेको छ र स्वागत नृत्यले स्वागत गरिदिनु हुनका लागि बरा राइजिङ इङ्ग्लिस स्कुल बरा क्षेत्र 2 का भाइ बहिनीहरूलाई म यहाँ बोलाउन गइरहेको छु। रिस्ता दाहाल, सारिका दाहाल, पल्छिन कार्की र सोभिका परियार हुनुहुन्छ। कृपया भाइ बहिनीहरू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बहिनीहरू, तपाईहरुको सुन्दर नृत्यको लागि। र पुनः कार्यक्रममा अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहे। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल आलोक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी यस जागृत चोक रजत जयन्ती साङ्गीतिक साँझ 2076 को सम्पूर्ण प्रसारणहरू बरा अनलाइन च्यानलबाट प्रसारण भइरहेको जानकारी गर्दै यस बरा अनलाइन च्यानलका डाइरेक्टर खड्ग लिम्बुज्यूलाई हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरिकन समृद्ध बारा क्षेत्र साप्ताहिक, नेपाल साप्ताहिकका पत्रकार साथीलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको सदस्य प्रदिप चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र न्यानो अनलाइन टिभीका व्यवस्थापक दिनेश खम्बुज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विभिन्न मिडियाबाट आउनुभएका साथीभाइहरूलाई म अतिथि आसन ग्रहणको लागि एकमुष्ट रूपमा अगाडि आइदिनु हुनको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दछु।
र त्यसै गरी अघि नै पनि हामीले यहाँहरूमा जानकारी गराइसकेको छु कि अतिथि आसन ग्रहण क्रम चाहिँ हाम्रो यो कार्यक्रम अवधिभर नै रहनेछ। र फेरि पनि म अतिथि आसन ग्रहणका लागि, विशिष्ट अतिथि आसन ग्रहणका लागि सशस्त्र प्रहरी बल चतराका प्रहरी निरीक्षक अशोक नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई ब्याज तथा खदा लगाइदिनु हुन पनि म स्वयंसेवक बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो
परिचय कार्यक्रम रहेको छ, जुन चाहिँ जागृत युवा समाज जागृत चोक रजत जयन्ती साङ्गीतिक साझ 2076लाई सम्पन्न गर्न हामीले एउटा स्टियरिङ कमिटी बनाएका थियौँ र त्यस कमिटीको म सानो परिचय गर्न गइरहेको छु। त्यसमा हामी को को छौँ भनेर एउटा म नामावली सहित यहाँनिर म भाइ बहिनीहरूको नाम भन्न गइरहेको छु र जो जो यहाँ हामीले नाम वाचन गर्नेछौँ उहाँहरू कृपया स्टेज अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यसैगरी हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि 19 जनाको स्टियरिङ कमिटी हामीले गठन गरेको थियौँ। संयोजक हुनुहुन्छ रोशन श्रेष्ठ। रोशन श्रेष्ठ भाइलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सहसंयोजक हुनुहुन्छ सुमित्रा तामाङ। त्यस्तै सहसंयोजकमा हुनुहुन्छ गम्भीर दाहालज्यू। त्यस्तै सहसंयोजकमा हुनुहुन्छ मनोज तामाङ। सचिवमा स्वयं म आफै छु विजय कुमार राई।
कृपया यहाँहरू सम्पूर्णले जोरदार तालीले पनि स्वागत गरिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
कोषाध्यक्षमा बहिनी हुनुहुन्छ पवित्र राई। त्यसै गरी सदस्यमा हुनुहुन्छ इन्द्र राई। बहिनी इन्द्रलाई पनि स्टेजमा आइदिनु, सबैजनालाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सदस्यमा हुनुहुन्छ इन्द्रदेव गौतम, सदस्यमा हुनुहुन्छ सुमिन दाहाल, सदस्यमा हुनुहुन्छ मनिषा तामाङ, सदस्यमा हुनुहुन्छ श्यामलाल श्रेष्ठ, सदस्यमा हुनुहुन्छ घनश्याम खवास, सदस्यमा हुनुहुन्छ सन्तोष तामाङ, सदस्यमा हुनुहुन्छ सायाहाङ राई, सदस्यमा हुनुहुन्छ भीम लकन्द्री, सदस्यमा हुनुहुन्छ श्याम तामाङ, सदस्यमा हुनुहुन्छ शान्ता श्रेष्ठ, सदस्यमा हुनुहुन्छ धनवीर दाहाल र सदस्यमा हुनुहुन्छ सम्झास्वरी राई। र सबैजनालाई स्टेजमा आएर आफ्नो परिचय दिनुहोला। यो कार्यक्रम ऐतिहासिक कार्यक्रम भइरहेको छ। त्यसैगरी सदस्यमा हुनुहुन्छ सङ्गीता तामाङ, उहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामीले 7 जनाको सल्लाहकार समिति गठन गरेका थियौँ, उहाँहरूलाई पनि म यो स्टेजमा परिचयको लागि निम्त्याउन चाहन्छु। उहाँहरू हुनुहुन्छ आदरणीय दाजु पुष्पदीप पौडेल, आदरणीय दाजु चुडामणि तामाङ, आदरणीय मामा इन्द्र राणा मगर, आदरणीय भेना फुरस्याङ तामाङ, आदरणीय आमा हुनुहुन्छ रामकुमारी परसाई, आदरणीय बडा हुनुहुन्छ गायत्री गौतम र आदरणीय मामा हुनुहुन्छ युवराज बस्नेत। र आर्थिक संयोजक, आर्थिक कमिटीको उपकमिटीको सहसंयोजक रणधीर दाहालज्यूलाई पनि म यहाँ बोलाउन चाहन्छु। भाइ सायाहाङ राई, तपाईहरुको सहयोग, साथ, सरसल्लाह र सुझावले गर्दा आज सफल भएको छ। त्यसको लागि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सबै भाइहरूलाई धन्यवाद, माया, आशीर्वाद दिन चाहन्छौँ, शुभ आशिष दिन चाहन्छौँ। धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद, धन्यवाद।
यस पछाडि आजको यस कार्यक्रम जागृत चोक रजत जयन्ती साङ्गीतिक साँझ 2076 को बारेमा प्रश्न पारिदिनु हुनको लागि अथवा यसको बारेमा प्रोग्रामको बारेमा प्रकाश पारिदिनु हुनको लागि
आजको कार्यक्रम संयोजक तथा आजको कार्यक्रमका सभा अध्यक्ष रोशन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू दुवैजनालाई। ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र अन्य थुप्रै सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस जागृत युथ समाजका सल्लाहकारज्यूहरू, यो आजको कार्यक्रमलाई कुनै पनि त्यस्तो खालको घटना नघटोस् भन्नको निमित्त यहाँ हामीसँग सहकार्य गरेर आउनुभएका आदरणीय पुलिस प्रशासनका साथीहरू, यो कार्यक्रमलाई हुबहु रूपमा मानिस मानिस बीचमा भोलिको दिनमा देखाउन लागि पर्नुभएका आदरणीय पत्रकार मित्रहरू, त्यसै गरी यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निमित्त अहोरात्र मेहनत गर्नुहुने आदरणीय स्वयंसेवक भाइहरू तथा बहिनीहरू र सम्पूर्ण जागृत चोकवासी र आदरणीय उपस्थित आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू, म यो जागृत युवा समाजको संयोजकको हैसियतले यहाँ दुई चारवटा कुरा म यो एउटा साङ्गीतिक माहौलमा धेरै बोल्न म चाहन्न, तर पनि केही कुरा मैले बोल्नै पर्छ जस्तो मलाई लागेको कारणले म बोलिरहेको छु। हामीले एउटा यस्तो खालको एउटा परिकल्पना गरेका थियौँ, जुन परिकल्पनालाई आज यो 6 गते र अहिले भइरहेको कार्यक्रमलाई पुरा गर्नको निमित्त सम्पूर्ण जागृत चोकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको उल्लेख्य सहयोग छ। यहाँ जो रहनु भएको छ या जो यहाँ रहनु भएको छैन, अधिकांश वैदेशिक रोजगारमा जानुहुने आदरणीय जागृत चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरूको सबैभन्दा ठुलो सहकार्यता र सहयोग भएको कारणले गर्दा मात्रै आज यो कार्यक्रम भएको पनि हजुरहरूमाझ म यो भन्न चाहन्छु। यो जस्तै हामीले परिकल्पना के गरेको थियौँ भन्दा एउटा 6 गतेसम्मको एउटा यात्राको परिकल्पना एउटा एज अ ड्राइभर भएर हामी दुई चारजना साथीभाइहरू मिलेर ड्राइभ गर्ने काम मात्रै गरेको हौँ। यसलाई परिपूर्ति गर्ने काम चाहिँ सम्पूर्ण जागृत चोकवासी, सम्पूर्ण तपाईँहरू, सम्पूर्ण अतिथिज्यूहरूको सहयोगले गर्दा मात्रै यो आजको कार्यक्रम भएको हो। यो कार्यक्रम हुँदा तपाईँहरूलाई हामीले जहिले पनि भनिरहेको छौँ, उल्लेख्य सरसल्लाह दिनुभएको छ, उल्लेख्य साथ दिनुभएको छ र आगामी दिनमा पनि तपाईँहरूको यो खालको सहयोग हामीले पाउनेछौँ र अहिले भन्दा हामीले आगामी दिनमा गरिने कार्यक्रम भव्य अनि सभ्य रूपमा हुन्छ र तपाईँहरूको यो एउटा उल्लेख्य यहाँ उपस्थित भेलाले पनि हामीलाई एकदमै ठुलो सपोर्ट गरिराख्नु भएको छ, यहाँ हामी देखिरहेको छौँ। अब म फेरि पुनः एकपल्ट धेरै लम्ब्याउन नचाही हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म पालिदिनु भयो आदरणीय अतिथिज्यूहरू, तपाईहरूलाई हामी जागृत चोक युवा समाजको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै आजको मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजकज्यू, उहाँले आफ्नो छोटो मन्तव्य तथा हाम्रो यो कार्यक्रमको बारेमा प्रकाश पारेर हामी माझबाट बिदा भइसक्नु भएको छ। र अब म फेरि पुनः मन्तव्यकै क्रममा गइरहेको छु र मन्तव्य राखिदिनु हुनका लागि र जागृत चोकको बारेमा छोटो जानकारी गराइदिनु हुनका लागि सल्लाहकार पुष्पदीप पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक विजय भाइ र पवित्रा बहिनी। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म पुष्प पौडेलबाट हार्दिक नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि र अतिथिगणहरू र यस कार्यक्रममा निम्तो पुगे पनि, निमन्त्रणा पुगे पनि, नपुगे पनि यस कार्यक्रमलाई हाम्रो भनेर आउनुहुने सम्पूर्ण बारा क्षेत्रवासीहरूलाई जागृत युवा समाजको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यो जागृत चोक, जागृत चोक, जागृत चोक अनि जागृत चोक भन्ने जिज्ञासा थुप्रै मान्छेहरूलाई जागेकोले गर्दा म अलिकति परिकल्पनाबारे प्रस्ट्याउन चाहन्छु। यस जागृत चोकको परिकल्पना आजभन्दा 25, 26, 27 वर्षको पहिला भएको थियो। त्यतिखेर म भर्खरै 23, 24 वर्षको उमेर थियो। त्यो चोकमा एउटा फलैचा थियो, बाटो साँगुरा थिए, यो सिँचाइ गेटबाट आउने ग्वाली एउटा गढी हिँड्ने बाटो थियो, त्यहाँबाट अम्बको घारी हुँदै जाने स्कुल जाने बाटो थियो, धरान जाने 12 फिटको बाटो थियो। विकासको क्रममा यो हाम्रो विकासको क्रममा चाहिँ विकास हुँदै हुँदै जाँदाखेरि बाटाहरू घाटाहरू ठुल्ठुला भए, बिजुलीका पोल लागे। एउटा यो चोकलाई चाहिँ एउटा सौहार्द ठुलो एउटा चोक देखेर हामी यस जागृतका युवा भाइहरूले, जागृतका साथीहरूले यसलाई एउटा केही नाम दिएर एउटा चोक स्थापना गरौँ, धेरै धेरै चोकहरू बनिसके दाइ भनेर मलाई अनुरोध गर्दाखेरि म त्यस्तो ज्योतिष त होइन, जुराएको नाम त होइन, यो मलाई पनि कहीँबाट आएको एउटा शब्द जागृत भन्ने, युवाहरूको जागृति देखेर मैले एउटा जागृति चोक राखौँ न त, कमसेकम युवाहरूको जोस जाँगरलाई इन्डिकेट गर्नेछ। यो कुनै धर्मलाई, कुनै संस्थालाई, कसैको नाम, कसैलाई मर्म पिर नपार्ला, यो जागृत चोक राखौँ भनेर मैले सुधीर भाइ, हाम्रो सुधीर दाहाल भाइ हुनुहुन्छ यहाँ, सुधीर भाइलाई एडभाइस गरेर त्यहाँ नाम राख्यौँ। हामी सबैजना जति थियौँ सबै 100% बेगारी थियौँ। हामीसँग त्यस्तो किसिमको सुविधा पनि, डिजिटल सुविधा थिएन, फेसबुक थिएन, केही थिएन, साँच्चै भन्नुपर्दा बिजुली थिएन। त्यो अवस्थामा हामीले बोर्ड बनाउने हामीसँग हैसियत थिएन। त्यसै यिनै प्रकारले जाँदै जाँदै जाँदा 2051 सालमा हाम्रै भाइहरूले देउसी खेलेर केही रकमहरू जुटाएर त्यो एउटा बोर्ड बनाएर यसलाई आधिकारिक एउटा चोकको स्थापना गर्नुभएको थियो। स्थापना गरेर आज 25औँ वर्ष पुगेछ। आज यो चोक त बुढो पो भएछ। म त 22 वर्ष अगाडि थिएँ, त्यतिखेर त म 22 वर्षको केटो थिएँ, अहिले पो पिर लाग्यो। कार्यक्रम त धुमधाम हुँदैछ, म आफू बुढो भएकोमा पिर मानिरहेको छु। 25 वर्ष पुगेछ। र पनि यस जागृत चोकका युवा भाइहरूको जोस जाँगरलाई धन्यवाद दिँदै म एउटा सानो कुरा जोड्न चाहन्छु। यस साङ्गीतिक कार्यक्रम किन धेरै प्रश्नहरू उठे। जागृत चोकले एउटा समाजले केही गर्दा हुन्थ्यो नि, यो जागृत चोकले साङ्गीतिक कार्यक्रम चाहिँ किन भन्ने क्वेसनहरू धेरै साथीहरूबाट, भाइहरूबाट, के अरे समूहबाट आएको हुँदा म सानो कुरा प्रस्ट्याउन चाहन्छु। हाम्रो जागृत चोक युवा समाजको युवा भाइहरूलाई संस्कार सहित एउटा विकासको कुराहरूमा परिवर्तन गर्दै लाने हाम्रो अठोट रहेको छ। यो साङ्गीतिक साँझ भनेको कुनै एउटा चाहिँ हामी 10-15 जनाको स्वार्थको लागि बाजा बजाउने, ढोल बाजा बजाएर समाप्त गर्ने होइन। यो सांस्कृतिक साँझ भनेको युवा समाजको, यस जागृत युवा समाजको उद्घोष हो, सामाजिक रूपान्तरको लागि उद्घोष हो। यो सांस्कृतिक साँझबाट आज हाम्रा युवाहरू परिमार्जित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएर एउटा चाहिँ दुर्व्यसन रहितको समाज निर्माण गरेर उदाहरणीय कार्य गर्नेछन्। आजदेखि यो कुरा लागू हुनेछ भनेर हामीले प्रण गरेर युवाहरूको जोसहरूलाई हामीले यो सङ्गीत मार्फत हामीले क्यास गरेको। यो सङ्गीतको स्टेज निर्माण किन गर्नु पर्यो त भन्दाखेरि एउटा सानो कुरा जोड्न मन लाग्छ। हामी यत्रो छौँ यहाँ, बाह्र क्षेत्रवासी छौँ। बाह्र क्षेत्रवासीमा पनि भएका चाहिँ बाह्र क्षेत्रवासीमा भएका युवाहरूमा भएका जाँच जोगेर प्रतिभा हाम्रो यी मेरो घरबाट दुई घर तलतिरको एउटा भाइ राष्ट्रिय स्तरको सङ्गीतकर्मी रहेछ। त्यो कुराको हामीलाई पत्तै भएन, हेक्कै भएन, हामी यी भएको मान्छेबाट पनि। अनि त्यसको लागि कमसेकम हामीले यो युवा समाजले त्यो भाइलाई, त्यो यो जागृत चोकभित्रको एउटा भाइलाई चाहिँ एउटा हामीले प्लेटफर्म बनाइदिउँ, एउटा मञ्च तयार गरिदिउँ, उसले चाहिँ एउटा परिचय पाओस् राष्ट्रियमा, अन्तर्राष्ट्रियमा, र पहिला सुरु चाहिँ हाम्रै चोक र समाजबाट चाहिँ स्थापना होस् भनेर हामीले यो स्टेजको आयोजना गरिदिएको। त्यो भाइको नाम हो सुमिन दाहाल। यो हाम्रो के अरे यहाँ रामबाबु दाहाल, हजुरबा रामबाबु दाहाल, पिता सुधीर दाहालको सुपुत्र सुमिन दाहाल अहिले राष्ट्रिय स्तरको चाहिँ र्‍यापर अरे, के अरे एउटा सङ्गीतिक क्षेत्रमा लागि परेको एउटा सानो भाइलाई एउटा स्टेजको माहौल बनाइदिने जमर्को हाम्रो जागृत चोक युवा समाजले गरेको हो। यो साङ्गीतिक कार्यक्रम सब धेरै मान्छेहरूले यत्र विधि पैसा आए विदेशबाट, हामीले साँच्चै भन्नु पर्दाखेरि, धर्म राखेर भन्नुपर्दाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सामान्य अनुरोध गरेको, हामीले यस्तो यस्तो गर्ने परिकल्पना गरेका छौँ, के छ त तपाईँहरूको विचार भन्दाखेरि उहाँहरूले वारवारी नै पैसा पठाइदिनु भयो, वारवारी नै पैसा पठाइदिनु भयो, धन्यवाद छ। देश विदेशमा 50 सेल्सियसको घाममा काम गरेर भए पनि, आफ्नो मान मुख काटेर भए पनि यस चोकको उद्धारको लागि, यो जागृत चोक जागृत युवाहरूको साहसको लागि केही कार्य होस् भन्ने भावनाले ओतप्रोत भएर उहाँहरूले राम्रो किसिमले रकम पठाइदिनु भयो। त्यो पनि हामी जागृत युवा समाजको सल्लाहकार परिकल्पनाकारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु देश विदेश बसेका हाम्रा जागृत चोकवासीहरू। यसै क्रममा हामीले जागृत चोकमा बस्ने युवा के अरे रोजगार स्वरोजगारीहरूले यदि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाउने पहिलो हाम्रो जागृतवासीका अभिभावकका छोराछोरीहरूलाई हामीले यहाँ सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ, सम्मान गर्दै जान्छौँ। हाम्रो जागृत चोकबाट पहिलो इन्जिनियर हुने, पहिलो ओभरसियर हुने, पहिलो एयर होस्टेज हुने, पहिलो चाहिँ अन्तर्राष्ट्रिय उसमा बजारमा चाहिँ खैला मैला बचाउने, के अरे पहिलो समाचार वाचिका सञ्चारकर्मी, यी सब सम्पूर्णलाई हामी फेरि यहाँ यो स्टेजमा यो कार्यक्रम चल्दै जाँदा हामी उहाँहरूलाई सम्मान पनि गर्ने हाम्रो कार्यक्रम रहेको छ। अब यी सञ्चालक भाइले मलाई अघि नै भनिसक्नु भएको छ, दुई मिनटभन्दा धेर नबोल्नु होला भनेर। त्यसैले म यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई जागृत धन्यवाद।
धन्यवाद, धन्यवाद आदरणीय दाजु पुष्प पौडेलज्यू। उहाँ यस जागृत चोक युवा समाजका सल्लाहकार पनि हुनुहुन्छ। वास्तवमै जागृत चोक नामको परिकल्पनाकार पनि उहाँै हुनुहुन्छ। उहाँले नै परिकल्पना गर्नुभएको नामबाट जागृत चोक नामाकरण हुन गएको हो। र यसलाई स्थापना गर्नको लागि, जागृत चोकलाई स्थापना गर्नको लागि मुख्य भूमिका निर्वाह गर्नुहुने साथीहरू, दाईहरूलाई मैले आज सम्झिनै पर्छ। उहाँहरू हुनुहुन्थ्यो परिकल्पनाकार पुष्प पौडेल दाई, पुष्पदीप पौडेल दाई, त्यसै गरिकन साथी सुधीर दाहाल, साथी रमेश मगर, साथी दिनेश बस्नेत, दाजु दीपक पौडेल, दाजु पिटर बस्नेत र दाई रमेश खड्का। उहाँहरूले चाहिँ यो जागृत चोक स्थापना गर्नको लागि देउसी खेलेर हामीले चाहिँ चोक स्थापना गर्नको लागि उहाँहरूले जुन एउटा त्यतिखेर त्याग गर्नुभयो, जुन एउटा सपोर्ट गर्नुभयो, त्यसको फलस्वरूप आज हामी रजत जयन्ती मनाइरहेका छौँ। उहाँहरूलाई हामी जागृत चोक निवासीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरी जागृत चोक परिसरमा यो जागृत चोकमा जुन हामीले चोक बनाएको छौँ, गोलो, त्यो गोलो चोक बनाएको छौँ। त्यस पछाडि जागृत चोकमा जुन लाइटिङहरू, पोलहरूमा लाइटहरू लगाएको छौँ, यसको लागि गम्भीर दाहाल भाइले, घनश्याम खवास भाइले र किशोर गौतम भाइले चाहिँ यसको लागि पहल गरेर उहाँहरूको सोचाइ अनुसार उहाँहरूले नै पहल गरेर त्यो निर्माण हुन सकेको र लाइटिङहरू लाग्न सकेको कारणले गर्दाखेरि म तिनैजना भाइहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म साङ्गीतिक माहौलमा हुनुहुन्छ, यहाँहरू नाच्न तयार हुनुहुन्छ, गाउन तयार हुनुहुन्छ, त्यसैले मन्तव्यको क्रमलाई चाहिँ म छोटाउँदै अन्तिम मन्तव्य राखिदिनु हुनको लागि, आजको कार्यक्रमको अन्तिम मन्तव्य राखिदिनु हुनको लागि।
आजका कार्यक्रमका प्रमुख अतिथि तथा वराहक्षेत्र नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिकृष्ण भट्टराईज्यूलाई म स्वागत मन्तव्यसहित आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि लगत्तै हामी साङ्गीतिक कार्यक्रमतिर प्रवेश गर्नेछौँ। कृपया धैर्यतापूर्वक बसिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिज्यूको स्वागत मन्तव्यपछि म नागी डान्स सेन्टर इटहरीका भाइ बहिनीहरूलाई तम तयार बसिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक द्वय महानुभावहरू, यस सभाका विशिष्ट अतिथिज्यूहरू र पाहुनाको रूपमा पाल्नुभएका एक्स ब्यान्डका कलाकारज्यूहरू, मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ दिदी बहिनी र मेरा प्यारा विद्यार्थीहरू, पत्रकार बन्धुहरू, प्रहरी प्रशासन दुवैतर्फका तिनैतर्फका प्रहरी मित्रहरू र अन्य प्राविधिकज्यूहरू, सबैमा मेरो साङ्गीतिक नमस्कार। र सङ्गीत भनेको के अरे भने वनस्पति पनि नाच्छ अरे, गाईले पनि बाजा बजाउँदै दोयो भने अलि एक पाउ दुध बढी नै दिन्छ अरे। हामी त मान्छेहरू, हामी मान्छेहरू यसभन्दा टाढा रहन सक्दैनौँ। र यस साङ्गीतिक प्रोग्रामको आयोजना गर्नुहुने जागृति युवा परिवार, जसले आफ्नो 25औं वसन्त पार गरिसकेको छ, कैयौँ कैयौँ वसन्त पार गरोस् र यसले अन्य चोकहरूलाई पनि वार्ड नम्बर 2 को खस्रेदेखि लिएर देवीथानसम्म, चौरीबारीदेखि लिएर बालचनखोरियासम्मका जति पनि चोकहरू छन् ती चोकहरूमा सन्देश दियोस्, ताकि हामीहरूले हाम्रा ठाउँहरू उज्यालो बनाउनु पर्छ र उज्यालोमा रमाउनु पर्छ। सधैँ स्वस्थ र सुखी हुनुपर्छ भन्ने ज्ञान यस्ता प्रोग्रामहरूले सधैँभरि अगाडि बढाउने हुँदा अरू अरू महानुभावहरू जति जागृत चोकभन्दा बाहिरबाट आउनुभएको छ सबैमा त्यो सन्देश छरियोस्। र बाँकी जति पनि यहाँ 1 नम्बर र 2 नम्बर वडादेखि बाहिरबाट आउनुभएको छ र यस दुईटा वडाभित्र रहनुभएका सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई वडा नम्बर 2 को अध्यक्षको तर्फबाट र यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट आगामी चाडपर्वहरू तिहार तथा छठमा मेरो मङ्गलमय शुभकामना समेत टक्र्याउँदछु। र बाँकी रह्यो जागृत चोक त बन्यो, तर मैले जहाँ पनि गएर के भन्ने गरेको छु भने जागृत चोकलाई हेरिएन भने हामीलाई पाप लाग्छ। र जागृत चोकको जुन राउन्ड इन छ, गोलो घेरा, त्यसको वरिपरि नदी बग्छ र त्यहाँनेरिको बाटोहरू सधैँभरि बिग्रिरहन्छ भनेर भनिरहँदा नगरपालिकाले 2 वर्षभित्रमा सब यसलाई यसपालि ग्राभलिङ अर्को ताले पिच गर्ने हरिसर भनेको हुनाले त्यो सन्देश पनि यहाँहरूलाई टक्र्याउन चाहन्छु। र मेयर साहब जसले प्रमुख अतिथिको भूमिका निर्वाह गर्नु पर्थ्यो, उहाँ कान दुखेर उपस्थित हुन सकिन। तपाईले मेरो कुरा सबैलाई सुनाइदिनु र मङ्गलमय शुभकामना टक्राइदिनु भनेको हुनाले त्यसको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा जागृत चोक त हो, तर 1-2 वर्ष अगाडिदेखि नजागेको हो कि जस्तो पनि मलाई कता कता लागिरहेको थियो। अब जागृत चोक जाग्यो र आफू मात्रै जाग्दैन, अरूलाई पनि जगाउँछ र जगाओस् भन्ने शुभकामनाका साथ मेरो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद सर। वास्तवमै हामी जागृत चोकवासीले उठाउनु पर्ने कुरा यहाँले व्यक्त गरेर जानुभयो। हामी आज मेयर साहबसँग, हामीले नगर प्रमुखसँग हामीले यही प्रश्न तेर्साउन लागेको थियौँ, तर उहाँ आउनु सक्नु भएन अस्वस्थताको कारणले गर्दाखेरि। तथापि सरले हामीलाई बाचा गर्नुभएको छ। हामी उक्त बाचामा कति कायम रहने या कति भरोसा गर्ने भन्ने हामी कार्यक्रम सकेपछि भोलिपल्ट हाम्रो कार्यक्रम समीक्षा गर्दाखेरि हामी सरसल्लाह गर्ने नै छौँ जागृत चोक निवासी सबैजनाले।
त्यसैगरी अतिथिको आसन ग्रहणका लागि म चतरा जलविद्युत आयोगका प्रमुख विनोद पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि नै हामीले भनिसकेका छौँ, अब हाम्रो माझ एउटा नृत्य रहेको छ जो चाहिँ नागी डान्स सेन्टर इटरीका भाइ बहिनीहरूको छन् र उहाँहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
र नृत्य रहेको छ टप्पा, टप्पा नृत्य डान्सको फर्म हो टप्पा, र यो ग्रुप डान्स हो र यसलाई कोरियोग्राफ गर्नुभएको छ नागी डान्स सेन्टरका प्रबन्ध निर्देशक आइसर लिम्बूले। र आइसर सायदै आइसरको यहाँ उपस्थिति छ कि छैन, यदि आइसरको उपस्थिति छ भने म आइसरलाई अतिथि आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, आइसर लिम्बू सरलाई।